नमस्कार साथीहरू, आज हामी कीर्तिपुर चम्पादेवीमा पिकनिक आएका छौँ र आज हाम्रो दिनभरिको कार्यक्रम बिस्तारै हेर्दै जानुहोस् ल। र बालुवाटारका सबै साथीहरू हो,
हाम्रो टुवालदेवी योग परिवारका सबै साथीहरू,
सबै साथीका परिवारका साथीहरू आएका छौँ।
एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हेलो हेलो गाइज, यहाँ चाहिँ हैन खानाको लागि तयारी, ब्रेकफास्टको लागि तयारी हुँदैछ। भटमा साँधेर अनि के के हो के के।
ल हेर कति राम्रोसँग पकाइराख्नुपर्छ। ल हेर आफैले, यो त मिठो हुन्छ है, आफै बनाउँदाखेरि त झन् मिठो हुन्छ होइन? हो कि होइन?
कोरोना पछिको पिकनिक अब यसो गरेर खानु पर्यो नि, कोरोना जस्तो गरेर। हेर्नु न यहाँ चिकन, यहाँ मासु खाने जति यहाँ छ।
त्यो के हो? ए पनिर फ्राई। ए ल ल, बनाउनु भएको यो अचार?
अचार। कोरोना पिकनिक मनाउन।
ए यता चाहिने सबै साथीहरूले तरकारी काट्दै हुनुहुन्छ। हामीले त कुक पनि राखेको छैन, हामी सबै आफैले तरकारी काटेर पकाएर हामीले तातो चिया खायौँ।
रमाइलो हुनुहुन्छ,
आफै पकाउने, आफै तरकारी काट्ने, आफै खाने, आफै नाच्ने, आफै हाँस्ने, होइन? हो कि होइन साथीहरू? हो कि होइन? यहाँ भाइले पनि कति मिहिनेत गरेर गर्नुपर्छ बाफरे।
आज हामी यसो भेटघाट भइरहेछौँ त नजिक भएर पनि, योगा त एकदम हजुर, हाम्रो
त्यही त, कस्तो रमाइलो। जरुरी। अस्ति तपाईँले घरमा गर्नुभयो कि गर्नु भएन?
घरमा कहिलेकाहीँ।
ए, नियमित त?
नियमित चाहिँ भएको छैन, किनभने अब जस्तो साथीभाइसँग नियमित गर्नु र घरमा गर्दा चाहिँ अलिक अल्छी हुँदो रहेछ कि।
ए साँच्चै हो त, एकदम हिरोइन देखिरहेछ, गगल्स लाएर बाफरे। हामीहरू त के हो यस्तो अचम्म।
साथीको लागि त उहाँले त एकदम मरिमेट्नु भएको छ कि एक कलको भरमा कुदेर त्यहाँदेखि भैरवा।
यस्तो पो साथी हुँदो रहेछ, यस्तो पो साथी हुन्छ।
यस्तो साथी हामी पनि कहिलेकाहीँ गर्नुपर्छ नि होइन?
त्यही त नि, नगरी हुन्न।
छोराको छोरीको लागि ठाउँमा एक ठाउँमा हाम्रो साथीभाइ छुट्टै
त्यही त, एकै ठाउँमा छ हो, बेला मौकामा त भेट गर्नुपर्छ। बिहान खाजा खाएको अहिले न भोक पनि लागेको छैन होइन, खाना खानालाई डिनर गर्न होइन? एकदम राम्रो। कस्तो भेटा जस्तो छ कि छैन भन्नुहोस् त? हल्का फुल्का।
हल्का मिल्छ।
ओइ साथीहरू, फोटो सक्यो?
छोरीभन्दा आमा तरुनी भने जस्तो।
के को तरकारी हो? के को तरकारी हो यो? आलु काउली।
काउली बुढी हो, काउली बुढी।
काउली बुढी। यहाँ एउटा मन्दिर पनि छ अनि हामी मन्दिरको दर्शन गर्न आएका छौँ। यो बाघ भैरव मन्दिर हो, चम्पादेवी भन्ने ठाउँमा को दर्शन गर्न हामी आएका छौँ। मन्दिरको छेउमा रमाइलो भइरहेछ। ल सबै वातावरणहरू राम्रो छ, रमाइलो छ। ल केटाकेटीहरू पिङ झुलेर रमाइलो गर्दैछन्।
नास्ता कस्तो भएछ?
नास्ता खाएर यहाँ पस्नै लागिसक्यो।
मिठो भएछ होइन? होइन, मिठो भएछ होइन?
त्यो माथि साथीभाइसँग बसेर खान पाएपछि त होइन? सुगन्ध भन्ने, मलाई ट्याङ्कर चाहिँ भन्ने होइन। के को ट्याङ्कर? पानीको ट्याङ्कर?
पानी होइन, तीन पातको ट्याङ्कर।
सबैले गर्नु भएको छ, सबैजना आइदिनु।
हो, हो, साँच्चै ल। खानुपर्छ है धेरै। तपाईँले बिस्कुट कुद्नुपर्छ। हँ?
हजुरको के छ, आजको पिकनिक कस्तो भयो?
ए, रमाइलो। हाम्रो अहिले नास्ता हुँदैछ अहिले।
प्रतिक्रिया बताइदिनु होला।
ए, नास्ता हुँदैछ, एकदम रमाइलो भयो।
हस्, हस्।
र यहाँ नास्ताको तयारीहरू हुँदैछ। ल, बहिनीले भाग लगाउँदै हुनुहुन्छ है यहाँ।
योगा परिवारलाई भन्न चाहन्छु कि गुरुहरू, हाम्रो चेलाहरू सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, भन्नु।
किन पकाएर खान दिनुभएकोमा धेरै धेरै खुसी छ। हाम्रो शङ्खपाराको गुरु हुनुहुन्छ कञ्चन वैद्य, कञ्चन वैद्य गुरु आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकदम, उहाँ पनि।
कोरोनाले घरमा बस्यो नि त मजाले, काठमाडौँको घरमा।
जे होस्, कोरोनालाई भेट्यो, आनन्द भयो, होइन? ठिक छ आजसम्मलाई।
कोरोनाले बिदा पनि दिए भयो, बिदा पनि दिए, बाई बाई गरिदिए।
बाई बाई गरिदिए। एकदम बाई बाई।
कहाँ जानुभएको थियो पोहोर?
जर्सिङ पौवाको राम्रो भएको थियो। त्यहाँ पनि एकदम रमाइलो भयो।
एकदम रमाइलो, त्यहाँ त धेरै रमाइलो।
जर्सिङ पौवा भने कहाँ हो नि र?
साँखुबाट माथि जानुपर्ने
हो।
चिया एक्लै एक्लै।
एक्लै एक्लै तातो जाडो।
खै मेरो भाग, मेरो भाग खोइ? खाएर टन्न बस्नुपर्छ, अल्छी लागेको खाएर हो। रेस्ट, पुरा रेस्ट, फुल रेस्ट।
ल, हामी अब पिकनिकको कार्यक्रम सकियो। बाई बाई। गाडी चढे ल। सुस्तरी है, सुस्तरी सुस्तरी। बाटो त उ छ, सुस्तरी सुस्तरी।